हेलो गाइज, लेखमा चाहिँ यस्तो दामी च्याउ पाउँछ, यसलाई चाहिँ काउली च्याउ भन्छ होइन। अब यहाँ अर्को च्याउ भएको ठाउँमा गइसकेको छु म। यो चाहिँ यसलाई चाहिँ फेरि काने च्याउ भन्छ होइन। यो चाहिँ स्पेसल हुन्छ, यिनीहरू चाहिँ मैले चिनेको फेभरेट च्याउहरूमा पर्छ। यो चाहिँ म टिपेर देखाउने छु। ए ला भाँचियो, अरे हेर्नु यस्तो हुन्छ यो काने च्याउ है। यो चाहिँ ठ्याक्कै कस्तुरीको च्याउ जस्तो हुन्छ, ए त्यो झारलको कान जस्तो, त्यही भएर काने च्याउ भने हो। न एकैछिनमा मैले यत्रो पारिसकेको छु। अब हेरौँ कतिसम्म बनाउन सकिन्छ। आज धेरै त होइन, म एकछिन चाहिँ खोजेर जानेछु। एकैछिनमा धेरै पाउँछ कि यो ठाउँमा। फेरि यहाँनिर रहेछ। ओहो, यहीँ भेट्यो फेरि अर्को काने च्याउ। ए यहाँ हेर्न सक्नुहुन्छ फेरि काने च्याउ। कति हो कतिको च्याउ त, हेर्नु त यस्तो हुन्छ, कत्रो हो त यो। यसको फेदसहित म यहाँ राख्ने छु होइन। अझै निकाल्नै छ यहाँ। यहाँ पनि रहेछ, यो चाहिँ पछिलाई आउँदा हुन्छ, म यो यत्तिकै छोडिदिइराख्छु। फाइनल्ली फेरि काउली च्याउ भेटिसकेको छ। हेर्नु यस्तो हुन्छ यहाँ। मैले फेरि अघि भेटेको चाहिँ अलिकति भिडियो बनाइन छु, यो यहाँ राख्छु म, फेरि त्यहाँ उस्तादलाई दिन्छु अनि दाइलाई बोक्न। आऊ कत्रो छ हेर्नु है, लगभग फक्रेको एउटा भेट्यो भने लगभग छाक पुग्छ यो काउली र यो कानेले चाहिँ एक दुईजनालाई। हेर्नु एकैछिनमा यत्रो भेटिसकेँ है। अब त्यतै होला, अझै नजिक नजिकमै पाउँछ कि यो चाहिँ च्याउहरू। यो च्याउ खोज्ने तरिका चाहिँ हेर्नु यहाँ यस्तै जङ्गल बुटा हुँदी हिँड्नुपर्छ। अनि यो ठ्याक्कै यो चाहिँ घारी हुँदी, यस्तो घारी हुँदी नै पाउँछ होइन। अलिकति अप्ठ्यारै चाहिँ हुन्छ अब च्याउ खोज्नलाई, तर अति मिठो हुने भएकाले चाहिँ मान्छे च्याउ खोज्न चाहिँ टाइम छुट्याउँछन् कि प्रायः। अनि यहाँ चाहिँ धेरै च्याउ पाउने भएको लेखमा चाहिँ म चाहिँ खासमा विशेषता चाहिँ के देख्छु भने च्याउ खानलाईको लागि चाहिँ सबैभन्दा सुविधा चाहिँ म लेखमै देख्थेँ कि म, किनभने तल तराई घुमेँ होइन, तराईतिर भन्दा नि खासै च्याउै पाउँदैन लेखमा चाहिँ। ओहो हिमाली भेगमा त राम जुन च्याउ भेट्यो नि खानुहुन्छ भन्छ होइन, तर म चाहिँ अब हामी चाहिँ चिनेको चिनेको मात्रै खान्छौँ अहिले, नत्र अब अलिकति हामीलाई नै डर हुन्छ नि त होइन। यत्तिकै चाहिँ खोज्दै हिँडेको होइन, च्याउ चाहिँ बब्बाल। ओहो लडेर चाहिँ च्याउ सब भुइँमा खसिसकेको छ होइन। अब हातमा थियो नि त, अब प्लास्टिक चाहिँ अर्को दाइले बोक्नु भएको छ। अब हेरौँ अब कहाँ पुग्नुभयो थाहा छैन। मैले चाहिँ च्याउ खोज्छु भन्ने नि सोचेको थिएन। ओहो कस्तो दामी लड्यो, अनि झन्डै हातै यस्तो हात दुखिरहेछ अहिले चाहिँ। गाइस दाइकोबाट चाहिँ मेरो हातमा आइसकेको छ च्याउ होइन। हामीले 10 मिनट जस्तो खोजियो होला, यत्रो पाइसक्यो च्याउ चाहिँ होइन। 10 मिनट जति भयो हामीले च्याउ खोज्न थालेको चाहिँ। हेर्न च्याउै च्याउ छ, 3 खाले च्याउ छ यहाँ चाहिँ। अहिले म अघि मैले भिडियो चाहिँ 2 खालेको बनाएको थिएँ, अहिले त्यो एक खाले पनि हातमा निकालेर देखाउने छु होइन। हेर्नुहोस् यत्रो भएको छ है च्याउ चाहिँ। ओहो यहाँ पनि पलाउँदै रहेछ च्याउ चाहिँ, तर यो अब सानो छ, अब एक दुई दिनमा बढ्छ, भोलितिर बढिसक्छ, अनि भोलितिर लानु पऱ्यो होइन। यो चाहिँ अहिले यो चाहिँ यत्तिकै छोड्नु पऱ्यो। यो फेरि कस्तो खाले च्याउ, यो खान्छ कि खाँदैन थाहा छैन फेरि यो, त्यही भएर चाहिँ म चाहिँ यो लाँदिनँ, खाने नखाने थाहा नभए। फेरि थोरै मासतिर फेरि अर्को भेटिसक्यो, तर यो पनि नलगौँ मलाई किनभने सानो छ, भोलितिर फेरि लानुपर्छ कि अलिक ठुलो बढ्छ नि त। यहाँ रहेछ नि त गाइज यहाँ, ओहो तर के गर्ने, ढुसी पलाएको रहेछ होइन, अब बिग्रिसकेको रहेछ कि यो चाहिँ पुरानो हो होइन, कसले सोचेला फेरि मलाई होइन। यो चाहिँ ढुसी पलेको रहेछ, यो चाहिँ म लाँदिनँ। यहाँ छ अर्को, यो चाहिँ लान्छु। ढुसी पलाइसकेछ नि च्याउ त,
त्यो बिग्रिसकेको त्यो नदिनुहोस्।
त्यो त छोडिदिएको, भाँचेर छोडिदिएको
त्यो पनि भयो।
च्याउ चाहिँ
जाउँ अब।
हुन्छ।
भएन।
अब चाहिँ गाइज म चाहिँ च्याउ खोज्न छोडिदिइसकेँ अब चाहिँ, किनभने जङ्गलबाट बाहिर निक्लिसकेँ म होइन। यता चाहिँ यो लेखमा चाहिँ के हुन्छ भने अब आफ्नो जग्गा चिनाउनको लागि यसरी बारेको हुन्छ यो घाँस पाल्नको लागि होइन, जनावरहरू नछिरोस् भनेर। अनि यहाँ चाहिँ आलु खेती नै रहेछ। अब हेरौँ हामी म कहाँबाट जान्छु भनेर चाहिँ मलाई पनि थाहा छैन होइन। च्याउ खोजेर चाहिँ म चाहिँ फाइनल्ली अब बाहिर निक्लिसकेँ होइन। अब हेरौँ कहाँसम्म यस्तो अप्ठ्यारो हुन्छ क्या च्याउ खोज्न चाहिँ, अब रमाइलो चाहिँ हुन्छ होइन, जति भेट्यो त्यति रमाइलो हुन्छ, तर के गर्ने यस्तै हो। यहाँ फेरि अर्को च्याउ भेटिसकेको छ यहाँ होइन, यस्तै हो। अनि यस्तै घारी घारी हिँड्नुपर्ने हुन्छ, कतिपय ठाउँ बाटो नि हुँदैन होइन। अब ल म त अब कस्तो ठाउँमा आइपुगेँ कि फेरि लड्छु कि जस्तो हुन्छ। अब फेरि भित्रै जानु पर्यो, जङ्गलभित्रै, किनभने अलिक ठाउँ रहन्छ उता चाहिँ होइन। ओहो फेरि च्याउ हेर्नु, कस्तो कस्तो खाले च्याउ पाइन्छ कि लेखमा च्याउ चाहिँ, तर यो खान्छ कि खाँदैन चाहिँ थाहा भएन होइन। अब खाने भयो यस्तो बाटो छिचोल्दै हिँड्नुपर्ने हुन्छ होइन। अब थोरै बाई मिस्टेक भयो भने चाहिँ अब खसिन्छ कि ओह्रालो, यो त भिड छ नि त। यता त झन् रहेनछ, यतै होला हजुर।
गाडी यहाँनिर हो नि त, अनि बाटो
अँ यही हो, यतै निक्ल्यौँ। हैट हराइन्छ कि के हो। हो यस्तरी लडिँदै लडिँदै हिँड्नु पर्यो होइन। म आज चाहिँ दुई खेप लडिसकेँ। यस्तो घारीको बाटो है, यो माथिबाट त आएको होइन, यत्रो ढुङ्गा यहाँबाट उँधो खस्यो भने त यहाँसम्म आइपुग्दा त के होला त हालत, न उँधो माटो छ न केही छ। आजको चाहिँ अब चाहिँ मेरो चाहिँ यो एयरपोर्ट नभएर पनि यो अब खोला बस्छ। म चाहिँ अब एकछिन भिडियो नबोलिकन बनाउँछु होइन। यो चाहिँ खासमा दुधकोसी आइपुगेको छ क्या हामी चाहिँ। दुधकोसी चाहिँ किन भनेको भने यो सेतो हुन्छ क्या दुध जस्तै, त्यही भएर पनि यो दुधकोसी भनिएको होइन। तर मेरो आवाजभन्दा ठुलो त अब यहाँ दुधकोसीको आवाज आइरहेको होला, अब माइक्रोफोन छैन नि त, अब फोनबाटै गर्दा यस्तै हो, खासै राम्रो त आउँदैन होइन। यो चाहिँ खासमा दुधकोसी होइन, अब दुधकोसी भनेपछि दुध जस्तो आउँछ कि। खान्छ होला च्याउन हजुर?
9 बज्यो
नो
पनि खोजियो त।
खोजिएन नि आधी घन्टा नि, त्यही 20 मिनट जति खोजियो होला अहिलेसम्म।